नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शक वृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौं। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शक वृन्द, अबको एक महिनापछि राष्ट्रिय सभा अध्यक्षको पद रिक्त हुँदैछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको 6 वर्षे कार्यकाल पूरा भएर आगामी फागुन 20 गते सकिँदैछ। अध्यक्ष तिमिल्सिनाको समय अब एक महिना मात्र बाँकी रहँदा अबको राष्ट्रिय सभा अध्यक्ष कसलाई बनाउने भन्ने विषय सत्ता गठबन्धनमा पेचिलो बनेको छ। कंग्रेसले पूर्व महामन्त्री तथा प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन अघि सारेको छ भने यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पनि राष्ट्रिय सभाको अध्यक्षमा दावी गरेको छ। यसअघि नेपाली कंग्रेसले सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी राष्ट्रिय सभाको चुनावमा उम्मेद्वार बनाएको थियो। कोशी प्रदेशबाट चुनाव जितेर आएपछि सिटौला राष्ट्रिय सभाको अध्यक्ष बन्ने पक्का भएको कंग्रेस नेताहरूले बताइरहेका छन्। तर माओवादी केन्द्रले पनि दावी गरेपछि अब राष्ट्रिय सभाको अध्यक्ष को हुने भन्ने विषयमा अन्यल देखिएको छ। यता प्रधानमन्त्रीको रूपमा तेस्रो पटक सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहालले प्रशंसा भन्दा बढी आलोचना खेपिरहेका छन्। सरकारको आलोचना गर्नु विपक्षी दलहरूको धर्म नै मानिन्छ, तर प्रधानमन्त्री प्रचण्डले भने सत्ता गठबन्धनबाटै आलोचना खेप्नु परेको छ। सत्ता साझेदार दल भए पनि नेपाली कंग्रेस र नेकपा एकीकृत समाजवादीभित्र प्रधानमन्त्रीको कार्यशैली र सरकारको उपस्थितिलाई लिएर चर्को असन्तुष्टि छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शक वृन्द, नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र सहितको सत्तारूढ गठबन्धनमा राष्ट्रिय सभाको अध्यक्ष पदलाई लिएर असमझदारी देखिन थालेको छ। हालका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको पदावधि सकिने भएपछि कसलाई अध्यक्ष बनाउने भन्ने विषयमा कंग्रेस र माओवादीले आआफ्नै दावी गरिरहेका छन्, जसकारण सत्तारूढ गठबन्धनमाथि नै संकटको बादल मडारिन थालेको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ।
राष्ट्रिय सभाका हालका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको पदावधि सकिन एक महिनाको समय अझै बाँकी छ। यता सत्तारूढ गठबन्धनमा भने राष्ट्रिय सभाको अध्यक्ष कसलाई बनाउने भन्ने विषय पेचिलो बनेको छ। कंग्रेसले पूर्व महामन्त्री तथा प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने यसअघि नै बताइसकेको छ। अहिले आएर अर्को सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पनि राष्ट्रिय सभाको अध्यक्षमा दावी गरेको छ। यसअघि नेपाली कंग्रेसले सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी राष्ट्रिय सभाको चुनावमा उम्मेद्वार बनाएको थियो। कोशी प्रदेशबाट चुनाव जितेर आएपछि सिटौला राष्ट्रिय सभाको अध्यक्ष बन्ने पक्का भएको कंग्रेस नेताहरूले बताइरहेका छन्। तर माओवादी केन्द्रले पनि दावी गरेपछि अब राष्ट्रिय सभाको अध्यक्ष को हुने भन्ने विषय अन्यल देखिएको छ।
यो एउटा सुन्दर चेक एन्ड ब्यालेन्स जस्तो अवस्था जनमत अनुसार नै भएको छ। यसरी हेर्दा राष्ट्रिय सभाको अध्यक्ष प्राकृतिक रूपले हेर्दा माओवादी केन्द्रले दाबी गर्ने अवस्था छ। हाम्रो दाबी पनि रहेको छ। तपाईँहरूको चाहिँ प्रश्नको अहिले नै हामी दाबीको जवाफ दिनुपर्दा चाहिँ माओवादी केन्द्रको दाबी छ। यसमा हामी सत्तारूढ गठबन्धनमा पनि छलफल गर्छौँ र अरू दलहरूसँग पनि हामी छलफल।
राष्ट्रिय सभाको अध्यक्षमा कंग्रेस र माओवादी दुवैले दावी गरेपछि सत्तारूढ गठबन्धनमा संकट देखिएको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। कोशी प्रदेशमा राष्ट्रिय सभाको चुनावका क्रममा भएको फ्लोर क्रसले गठबन्धनभित्र अविश्वासको बिउ रोपिएका बेला दुई ठूला पार्टीले राष्ट्रिय सभाको अध्यक्षमा दावी गर्दा सत्तारूढ गठबन्धनमा संकट देखिन थालेको चर्चा चलेको हो। तर माओवादी केन्द्रका प्रवक्ता अग्नि प्रसाद सापकोटा भने माओवादीले राष्ट्रिय सभाको अध्यक्षमा दावी गर्दैमा गठबन्धनमा कुनै समस्या नपर्ने बताउँछन्।
त्यो काङ्ग्रेसका कतिपय नेताहरूले के के भने त्यसको हिसाब किताब राखेर साध्य छैन। तर मलाई सोध्नुहुन्छ भने चाहिँ अहिले गठबन्धनमा कुनै समस्या छैन। यो गठबन्धन जान्छ, 5 वर्ष जान्छ।
माओवादी राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल हो। नेपाली कांग्रेस भने राष्ट्रिय सभाको दोस्रो ठूलो दल हो। राष्ट्रिय सभामा माओवादीसँग 17 सिट छ भने कंग्रेससँग 16 सिट छ। सबैभन्दा ठूलो दल भएका कारण राष्ट्रिय सभाको अध्यक्ष माओवादीले पाउनुपर्ने माओवादी नेताहरूको दाबी छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीको रूपमा तेस्रो पटक मुलुकको नेतृत्व गरिरहेका छन्। तर प्रधानमन्त्रीको तेस्रो कार्यकालमा उनले प्रशंसा भन्दा बढी आलोचना खेपिरहेका छन्। उनी प्रतिपक्षी दलको आलोचनाको तारो त बनिरहेकै छन्, तर सत्ता गठबन्धनबाटै पनि विरोध र अपजसको भारी बोकिरहेका छन्, जसकारण प्रचण्ड सरकार संकटमा परेको विश्लेषण भइरहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको रूपमा मुलुकको नेतृत्व सम्हालेको एक वर्ष एक महिना पुगिसकेको छ। प्रधानमन्त्रीको रूपमा तेस्रो पटक सत्ताको नेतृत्व गरिरहे पनि उनले प्रशंसाभन्दा बढी आलोचना खेप्नु परेको छ। सरकारको आलोचना गर्नु विपक्षी दलहरूको धर्म नै मानिन्छ, तर प्रधानमन्त्री प्रचण्डले भने सत्ता गठबन्धनबाटै आलोचना खेप्नु परेको छ। सत्ता साझेदार दल भए पनि नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीभित्र प्रधानमन्त्रीको कार्यशैली र सरकारको उपलब्धिलाई लिएर चर्को असन्तुष्टि छ। खासगरी कांग्रेसभित्र संस्थापन इतर समूहमा वर्तमान सरकार र प्रधानमन्त्री प्रचण्डलाई लिएर चर्को असन्तुष्टि देखिन्छ। महामन्त्री गगन थापा सार्वजनिक रूपमै प्रधानमन्त्री प्रचण्डको सरकारले जनतामा आशा जगाउन नसकेको बताउँदै आएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा रोस्टममा उभिएर थापाले अहिलेको सरकारले जनताको मन जित्ने काम गर्न नसकेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले जनताको अपेक्षा अनुसारको काम गर्न नसकेको भन्नेहरूको जमात ठूलो छ। उनीहरूले सरकारबाट सकारात्मक आशा गर्न सकिने ठाउँ नरहेको बताइरहेका छन्। यो सरकारबाट आशाभन्दा बढी निराशा रहेको उनीहरूको भनाइ छ।
भित्र जुन प्रचण्डले सोच्ने हो हैन, अहिले पनि उनी आफूलाई महान क्रान्तिकारी भन्छन्, संसदीय व्यवस्था भद्दा अभ्यास पनि उनीहरूले गरिरहेका हुन्छन्। मतलब त्यो दुविधा हिजो पनि थियो, आज पनि छ। र मलाई लाग्छ अब भोलिको त के कुरा गर्ने, जुन मान्छे 70 वर्षसम्म उस्तै चरित्र हुन्छ त्यो कहाँ बदलिन्छ र होइन। त्यसो हुनाले प्रचण्डमा चाहिँ आएको त के हो भने हिजो पनि तीव्र महत्त्वाकांक्षा चाहिँ सत्तामा जाने हो, सत्तामा टिक्ने हो, सत्तामा रहेर उनको चाहिँ जुन जुन खालको चाहिँ वैभव, व्यक्तिगत वैभवका उनी पक्षपाती थिए र एक प्रकारले लालसी थिए, त्यो लालसा चाहिँ सत्ता मार्फत पूर्ण भएको छ।
प्रधानमन्त्री प्रचण्ड स्टन्टमा रमाएको अर्का विश्लेषक विष्णु दाहालको आरोप छ। प्रचण्ड सरकारले भ्रष्टाचार र अनियमितताको ठूलो काण्डका फाइल खोलेर ठूला माछा समात्ने तर कारबाही गर्न भने नसकेको उनको भनाइ छ।
प्रचण्डले पछिल्लो प्रकरणहरूमा जुन प्रचण्ड आइसकेपछि नि भ्रष्टाचारको इस्यु त सर्फेसमा त आयो नि त, तथापि उनको आफ्नो इमान्दारीपूर्वक कोसिस चाहिँ कति रह्यो त्यो समयले बताउला होइन। तर कम्तीमा तपाईँलाई यति कुरो त थाहा भयो नि, ललिता निवास चाहिँ कसले कसले खाएका छन् त थाहा भयो नि पब्लिकमा, मिडिया ट्रायल त भयो नि। दोस्रो भुटानी प्रकरणमा कसरी बेच्दा रहेछन् भन्ने त आम मानिसलाई थाहा भयो नि।
थाहा भयो।
सुन प्रकरणमा आफ्नै पार्टीका कोही हुँदा उनलाई कारवाही गर्न सकेनन् होला, तर सुन प्रकरण कसरी आउँदो रहेछ, मान्छेले ज्याकेटै बनाएर लाएको त लाइभ त देख्यो नि त।
प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको रूपमा सत्ता सम्हालेको एक वर्ष पुगेको अवसरमा राष्ट्रको नाममा सम्बोधन गर्दै सरकारले अब तीव्र रूपमा जनताको हितमा काम गर्ने बताएका थिए। तर सरकारको काम कारबाही र कार्यशैलीमा भने कुनै भिन्नता आएको देखिँदैन। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, राष्ट्रिय सभा सदस्यका लागि भएको चुनाव मिलेर लडेका कंग्रेस र माओवादी नै अहिले राष्ट्रिय सभा अध्यक्षमा दावेदारी प्रस्तुत गर्न पुगेका छन्। यसअघि अध्यक्ष पद कंग्रेसलाई दिने समझदारी भइसकेको भन्दै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मादेखि केन्द्रीय सदस्य शेखर कोइरालाले चुनावी अभियानमै भाषण गरेका थिए। माओवादीले भने समझदारीबारे मुख खोलेको थिएन। माघ 11मा सम्पन्न चुनावको नतिजा आइसकेपछि राष्ट्रिय सभाको शक्ति सन्तुलन परिवर्तन भएको छ। 18 सदस्य सहित माओवादी पहिलो शक्ति बनेको छ। पहिलो दल भएकाले आफ्नो पार्टीले राष्ट्रिय सभा अध्यक्ष पाउनुपर्ने माओवादीको अडान छ।
आलो पालो प्रधानमन्त्री बन्ने पूर्व सहमति पालना हुने बित्तिकै संवैधानिक परिषदमा माओवादी शून्य हुने भएकाले राष्ट्रिय सभाको अध्यक्ष पद अन्य दललाई छाड्न नहुने सुझाव पनि पार्टीभित्रबाट नेतृत्वसम्म पुगेको बताउने गरिएको छ। यसबारे माओवादी केन्द्रको फागुन 1 देखि 3 सम्म हुने विधान सम्मेलनमा पनि व्यापक छलफल गर्ने तयारी छ। प्रधानमन्त्री प्रचण्ड सत्ता गठबन्धनमा सहमति जुटाउने प्रयासमा छन्। राष्ट्रिय सभा अध्यक्षमा सत्ता गठबन्धनभित्रका कंग्रेस र माओवादी दुवै दलले दावी गरेपछि सत्ता गठबन्धनमा संकट देखिएको अनुमान लगाउन थालिएको छ। राष्ट्रिय सभा अध्यक्ष कसको भागमा पर्ला त्यो भने हेर्न बाँकी नै छ। हौस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। तपाई ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।